आज हामी त्रिबेणी गाउँपालिका त्रिबेणी स्वास्थ्य चौकीमा आइपुगेका छौँ। स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँको आफ्नो परिचयबाट सुरु गरौँ त पहिले।
नमस्कार, म लोकबहादुर बोहरा, त्रिबेणी स्वास्थ्य चौकी प्रमुख।
त्रिवेणीको यो त्रिबेणी स्वास्थ्य चौकीबाट स्वास्थ्य सम्बन्धी के के सेवाहरू प्रवाह भइरहेका छन्? बिरामीहरूले यहाँ आइपुग्दाखेरि औषधिहरूको उपलब्धता कतिको छ, भनेको समयमा आएको बेला औषधि पाइन्छ कि पाइँदैन, के छ अवस्था?
सहज रूपमा पाउनुहुन्छ। जति हाम्रो नेपाल सरकारले एउटा निःशुल्क रूपमा प्राप्त गर्ने भन्ने जो औषधिहरूको सूची छ, ती औषधिहरूको सम्पूर्ण औषधिहरू हाम्रो संस्थाबाट बिरामीहरूलाई सधैँभरि प्रदान भइरहेकै छ, उहाँहरूले प्राप्त गर्नुभएकै छ। जब स्थानीय सरकार आइसकेपछि झन् ती सम्पूर्ण आवश्यकीय औषधिहरू पालिकाले खरिद गरेर हामीलाई उपलब्ध गराउँछ। ती औषधिहरू हामी नियमित रूपमा बिरामीहरूलाई वितरण गर्ने गरेका छौँ।
यस अस्पताल सञ्चालन गर्दै गर्दाखेरि यहाँका समस्याहरू र चुनौतीहरू के कस्तो छन् र अझै के गर्न पाएपछि झन् बिरामीहरूलाई सेवा दिन सकिन्छ, के छ त्यस्तो?
हाम्रा यहाँ यति हामीहरूले सेवाहरू दिँदा दिँदै पनि केही समस्याहरू, कठिनाइहरू छन्। प्रमुख समस्या भनेको हाम्रो अहिले यहाँ विद्युतको भोल्टेज कमले गर्दाखेरि एकदमै समस्या परिराखेको छ। र यहाँ के छ त भन्दाखेरि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हाम्रो यस त्रिबेणी स्वास्थ्य चौकीलाई भ्याक्सिन सब सेन्टर सञ्चालन गर्ने भनेर दुईवटा फ्रिजहरू दिएको छ, जो हामी नियमित रूपमा ती नियमित भ्याक्सिनहरूलाई राख्नको लागि। तर हाम्रो ती मेसिनहरू आएको लगभग एक वर्ष भइसक्यो र तर हाम्रो यहाँ थ्री फेज लाइनको अभाव भएको कारणले गर्दाखेरि ती उपकरणहरू सञ्चालनमा आउन सकेका छैनन्। त्यसै गरेर अर्को हाम्रो यहाँ स्वास्थ्य चौकीबाट निस्केका फोहोरहरूलाई हामीले स्टेराइल गर्नुपर्ने हुन्छ। ती फोहोरहरूलाई हामीले एउटा अटोक्लेभ छ ठुलो मन्त्रालयबाट उपलब्ध भएको, त्यो पनि सञ्चालन हुन सकेको छैन। यदि त्यो सञ्चालन भएको भए हाम्रो सङ्क्रमणहरू फैलिने थिएन। हामीले ती फोहोरहरूलाई त्यही मेसिनमा राखेर स्टेराइल गरेर अन्यत्र व्यवस्थापन गर्न सकिन्थ्यो। त्यो मेसिन पनि आएको लगभग 2 वर्ष भइसक्यो, त्यो पनि मेसिन त्यत्तिकै छ। र मेन प्रमुख समस्या भनेको अहिले यहाँ यो के अरे विद्युतको नै समस्या रहेको छ र सम्बन्धित निकायले समयमै यतातिर ध्यान दिएर थ्री फेजको लाइनको व्यवस्था गरिदियो भने अझै हाम्रो यहाँबाट प्रदान गर्ने सेवाहरू एकदमै प्रभावकारी रूपमा सञ्चालन हुने थियो भन्ने हाम्रो बुझाइरहेको छ। र हाम्रो यो त्रिवेणी स्वास्थ्य चौकी अब लगत्तै हाम्रो यहाँ आधारभूत अस्पताल सञ्चालन आउन गइरहेको छ र हाम्रो यहाँ 10 शैय्याको अस्पताल निर्माण हुने क्रममा छ, भवन पनि निर्माण हुने क्रममा छ र यहाँबाट सम्पूर्ण वडावासीहरू, छिमेकी पालिकाहरू सबैले नियमित रूपमा आएर आफ्नो स्वास्थ्य जाँच गराएर यहाँबाट सेवाहरू लिनुहोला भन्ने अनुरोध गर्दछु।
बिरामीहरू खास गरेर कहाँ कहाँबाट सेवा लिन आउँछन् र दैनिक जस्तो एभरेजमा कति जति बिरामीले सेवा लिन्छन्?
अहिले हाम्रो यो के छ त भन्दाखेरि त्रिवेणी गाउँपालिकाभरि सम्पूर्ण स्थानबाट बिरामीहरू यहाँ आउनुहुन्छ। त्यसै गरेर हाम्रो छिमेकी पालिकाहरू जस्तै छत्रेश्वरी गाउँपालिका, त्यसै गरी कपुरकोट गाउँपालिकाका अनि अलिकति केही यता कालीमाटी गाउँपालिकाको भूभागको बिरामीहरू पनि हामी कहाँ आइराख्नु भएको छ। त्यसै गरी हाम्रो राजमार्गको छेउमा भएको स्वास्थ्य संस्था भएको कारणले गर्दाखेरि यहाँ आरटिए केसहरू, यिनी एक्सिडेन्ट केसहरू पनि बढी मात्रामा आउने गर्छन् र हाम्रो दैनिक रूपमा त्यसै गरेर 30-35 जना बिरामीहरू रेगुलर ओपिडी चेक गराउने बिरामीहरू आइराख्नु भएको हुन्छ।
हुन्छ, ल समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्रिवेणी गतिविधि कार्यक्रम अन्तर्गत आजको यस कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि डाक्टर सावन मोरवैता हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
त्रिवेणी स्वास्थ्य चौकीमा तपाईँ आइसकेपछि यहाँ के के कस्तो कामहरू, के कस्तो सेवाहरू दिइराख्नु भएको छ?
अहिले हाल हाम्रो चाहिँ कस्तो छ भने ओपिडी बेसिसको चाहिँ सबै केसहरू हुन्छन् होइन। ओपिडी बेसिसमा अब अहिले सिजनल भयो, जस्तो अहिले ज्वरो होइन, रुगाखोकीहरू त्यस्तो आउँछ अहिले चाहिँ। अनि त्यसपछि हाम्रो यो सुगर प्रेसर है, सुगर प्रेसरको पनि बिरामीहरू हाम्रो चाहिँ लगभग धेरै छन् है। अनि सामान्य जस्तो कि सुचर होइन, टाँका लाउने, अनि भर्ना गरेर पनि हामीले चाहिँ होइन, जस्तो बिरामीको कन्डिसन अनुसार चाहिँ हामीले चाहिँ भर्ना गरेर पनि राखेर पनि उपचार गरिरहेछौँ अहिले त।
एमबिबिएस डाक्टर नै यहाँ भइसक्दाखेरि हजुरको के कस्तो सेवाहरू पाइराखेका छन् त?
होइन, बिरामीबाट चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ राम्रै आएको छ, किनभने पेसेन्ट फ्लो पनि छ हाम्रो, बढेकै छ। अनि अर्को कुरा के छ भनेको फलोअपमा आउँदाखेरि चाहिँ राम्रै रेस्पोन्स चाहिँ हामीले पाइरहेछौँ। त्यो कुरा फलोअपमा पनि आइरहेछ बिरामी। अनि एउटा बिरामी सन्चो भएर गएपछि अर्को बिरामीलाई चाहिँ लिएर आउने क्या, त्यस्तो पनि चाहिँ छ क्या।
राप्ती राजमार्ग नजिकै भएको कारणले गर्दाखेरि पनि यहाँको एक्सिडेन्टको केसहरू कतिको आउँछन् र ती केसहरूलाई हजुरले कसरी ह्यान्डल गरिराख्नु भएको छ?
होइन, यहाँ चाहिँ एक्सिडेन्ट केसहरू चाहिँ प्रायः चाहिँ आइरहेको हुन्छ होइन। तर कस्तो छ भने हामी सामान्य उपचार गरेर चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ हाम्रो। हामीसँग खासमा एक्सरे छैन है, सादा एक्सरे भन्छौँ नि हामीले। एक्सरे नभएर चाहिँ हामीले चाहिँ रेफर नै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले एक्सरे चाहिँ एकदम जरुरी नै चाहिएको छ अहिलेको लागि मेन।
अहिले जस्तो भयो आजभोलिको यो समयमा सिजनल त्यस्तो हुन्छ नि, कोही त्यस्तो सिजनल बिरामीहरू टाइपको सिजन अनुसारको बिरामी भन्ने हुन्छ नि, त्यस्तो कुनै अहिले त्यस्तो अवस्था छ?
हजुर हजुर हजुर, अहिले ज्वरो र त्यो के भन्छ हाम्रो यो ढुसी लाएर होइन, पानीको सिजनमा चाहिँ ज्वरो, रुगाखोकी, अनि अर्को भनेको है बिबिरा उठ्ने हुन्छ नि, शरीरभरि बिबिरा, अर्टिकेरिया भन्छौँ हामीले है, त्यस्तो बिरामी चाहिँ एकदम धेरै आउँछन् यो सिजनमा चाहिँ।
यो जस्तो यो सिजनल रोगहरूबाट अलिकति सतर्कता हुन, सजग हुन चाहिँ के के कुराहरू गर्दाखेरि अलिकति के के कुराहरू ध्यान दियो भनेपछि चाहिँ राम्रो हुन्छ होला?
सरसफाइ चाहिँ मेन्टेन गर्ने सबभन्दा पहिला है। अनि पानी चाहिँ हामीले चाहिँ पानीको चाहिँ स्रोत चाहिँ राम्रो हुनुपर्छ होइन, सफा हुनुपर्छ, खानेपानी सफा हुनुपर्छ। मेन चाहिँ पानी नै हो यसको चाहिँ। ओपिडी बेसिसको सबै केसहरू यहीँ हुन्छन् होइन, र बाहिर जानुपर्ने होइन, पहिला यहाँ आओस् बिरामी होइन, यहाँ आएर मैले हेरेपछि होइन कुन केस जानुपर्छ कुन केस जानु पर्दैन है, त्यो चाहिँ त्यो अनुसारले चाहिँ हामीले चाहिँ खासमा पठाउने गरेका छौँ है। ओपिडी बेसिसको सबै केसहरू सुगर, प्रेसर, थाइरोइड है, अनि सामान्य रुगाखोकीहरू, त्यसपछि ज्वरो भयो, सिजनल रोगहरू जति हुन्छ नि होइन, सबै हेरिन्छ। अब उस्तै पऱ्यो त्यस्तै रेफर गर्ने केस त मैले आफै रेफर गरेर हुन्छु।
हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र अन्तिममा अब हाम्रो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
मैले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो कि कोही पनि बिरामी भयो भने होइन, सामान्य रुगाखोकी पनि लाग्यो भने है, डक्टरको परामर्श अनुसार चाहिँ औषधि खान भन्छु मैले। यत्तिकै चाहिँ होइन चक्लेट बिस्कुट खाए जस्तै चाहिँ औषधि त्यसरी किनेर चाहिँ नखाइदिनुहोस् होइन। अनि तपाईँहरूले बुझ्नुपर्छ डक्टर को हो होइन, यत्तिकै औषधि लिएर चाहिँ नखानुहोस् होइन।
डक्टरको परामर्श अनुसार मात्र खानुहोस् है। यत्तिकै औषधि माग्ने हुन्छ नि, यहाँ चाहिँ माग्न पनि आउँछन्, औषधि माग्न आउँछन् बिरामीको होइन, आफन्त माग्न आउँछन् औषधि, त्यो चाहिँ त्यस्तो चाहिँ नगरिदिनुहोस् है।
हस्, ल धन्यवाद। ल
हामी चाहिँ पुरै यस्तो नै भयो
यो चाहिँ भोल्टेजको कारणले गर्दाखेरि लाइन आइपुगेको छैन अझै पनि है।
भोल्टेज कारणले गर्दा।
लाइन हालिदिन्छु भनेर घोषणा गर्नुभएको थियो हाम्रो के अरे विद्युतको हाकिम साहबले। ठ्याक्कै त्यो 5 महिना जति पुग्यो होला, अहिलेसम्म बत्ती आएको छैन है। यहाँ बत्ती नआएर यो मेसिन चलेकै छैन। र सेम त्यस्तै अर्को मेसिन यता रहेको छ। यो मेसिन पनि भोल्टेजको कारणले गर्दाखेरि अहिलेसम्म युज भएको छैन। यो फ्रिज हो, यसमा अब धेरै कामहरू होला यसको। यो नचलेको कति ल्याएको कति भयो?
एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो। एक वर्षसम्म पनि यो चलेको छैन है।
स्टोलाइजेसनको लागि
यो के हो, के कुन मेसिन हो यो?
यो चाहिँ म आउँदाखेरिदेखि नै यो जहिलेदेखि आएछ युजमै छैन यो। यो एक त भोल्टेजले गर्दाखेरि हो, यो चल्दै चल्दैन यो।
भोलि पोल पठाइदिए यहाँको लागि
पठाइदिनु, पोल पठाइदिनु, गरिदिनुहोस्, भोलिबाट काम सुरु
यो चाहिँ स्वास्थ्य गर्ने। अनि ट्रान्सफर चाहिँ भोटेचौर आउँछ, त्यो चाहिँ भोटेचौर ट्रान्सफर ढुवानी गर्ने व्यवस्था गर्नुपर्छ।
तपाईँले बिचमा त पोल काट्ने बेलामा तार तान्ने विवाद चाहिँ त्यहाँ सल्टाउनु विवाद
अनि लाइन चाहिँ कहाँ हाल्नु भन्नुहोस्, लाइन त्यो हाल्ने भयो भने पोल बनाउँछ, सिधा हाल्ने भए त्यो अनुसार पाउँछ।
यतैबाट हालौँ, यतैबाट हालौँ। बाटो हाम्रै बाटो छ, अस्पताल आउने बाटो यतैबाट हालौँ।
हजुर है।